हाम्रो कर्मचारी साथीहरूलाई पनि अलिअलि हेल्प गरियो हैन। जमाना कहाँबाट कहाँ पुगिसक्यो। अब हामी चाहिँ यहाँ नेम लिस्ट चाहिँ पाना पल्टाएर हेरिरहेको छौँ क्या। अब एकदमै गाह्रो भयो त्यहाँ, त्यही भएर एकछिन हेल्प गरौँ भनेर त्यहाँ गरेको। अब कम्प्युटरबाट चल्नुपर्ने जमाना, अब पाना पल्टाउँदै बितिरहेको छ मेरो गाउँठाउँ है। यस्तै छ। हामी चाहिँ चुनावमा आएको आज है। यता साला बाबाहरू हुनुहुन्छ। यो भूगोल चाहिँ अलि भएन के, सुइटेबल भएन है। ल है साथीहरू, सबैजनालाई साइनो अनुसारको नमस्कार। Welcome back to my another vlog video. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। आज चाहिँ फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन है त। हामी चाहिँ भोट हाल्न जानलाई तयारी हुँदैछौँ। छोरो क्यामेराम्यानमा म्याडम अनि हजुरआमा आउँदै हुनुहुन्छ है त। हामी चाहिँ भोट हाल्न जानलाई चाहिँ हाम्रो घरबाट 45 मिनट पैदल यात्रा गर्नुपर्छ है। अनि पैदल यात्रा गरेर हामी भोट हाल्न जाँदैछौँ साथीहरू। सबैजनाले राम्रोसँग भोट हाल्नु होला है त। अब हाम्रो यात्रा तय हुन्छ। यहाँबाट तल ओह्रालो झर्नुपर्छ अनि ओह्रालो झरेर उकालो चढ्नुपर्छ फेरि। लगभग बच्चासँग 1 घन्टा नै लाग्छ होइन भोट हाल्न जान। हामी जाँदैछौँ। कस्तो हुन्छ आजको भोट हाल्ने कार्यक्रम हेर्दै गर्नु होला है त। Let's go. ल है साथीहरू, हामी भोट हाल्नलाई आधी बाटो आइसकेका छौँ है। हामी धेरैजना छौँ, आफन्तहरू, साथीभाइहरू है।
ठाउँ भए बिहान उठिन।
केही गत वर्ष, गत सालहरूमा चाहिँ चुनाव हाम्रै गाउँमा थियो। यसपालि चाहिँ विभिन्न कारणले यता अर्को गाउँमा सारेछन्। अनि त्यही भएर हामी चाहिँ बाटोमा छौँ अझै पनि। घरबाट हिँडेको 45 मिनट भइसक्यो है। ल यता हेर, यता गाइजहरू यता हेर्नुहोस्। हामी चाहिँ त्यहाँबाट आयौँ है। यो स्कुलदेखि मुनिको चाहिँ हाम्रो घर हो। पहिले मतदान त्यही स्कुलमा हुन्थ्यो, अहिले चाहिँ यता सारिएको छ। त्यही भएर हामी यो गाउँमा त्यहाँबाट हिँड्दै पैदल यात्रा गर्दै आयौँ है त। गर्मीको समय सुरु भइसकेको छ साथीहरू। हाम्रो जन्म गाउँ चाहिँ यही हो है त। त्यहाँबाट हिँड्दै आउनुपर्छ यार। बाटो यस्तो छ हाम्रो गाउँको यी विकास। त्यही पनि त्यहाँ हाम्रो गाउँबाट यहाँ वारी गाडी लाग्दैन, बाटो पनि छैन है। पैदल हो सधैँ, वडा कार्यालयको काम आउँदा पैदल, नगरपालिका काम जाँदा पैदल है। अनि घरमा यहाँ आएको छोरो बिरामी बिरामी छ होइन। अब हाम्रो घरमा चाहिँ अहिले 3वटा भोट छ। अरू आमा बुवा बाहिर हुनुहुन्छ के अरे। 3वटा भोटको अवसर चाहिँ नयाँलाई दिनुपर्छ भन्ने मान्यता हो। हाम्रो पुरै जेनजी टिम छ पछाडि, उहाँहरूको पनि चाहना त्यही छ है त। फाइनल्ली मतदान केन्द्रमा आइपुग्यो है ज्यान। टिमहरू यहाँ टन्न छरपस्टान भएर बसिराख्नु भएको छ है। भोट हाल्ने मान्छेहरू यसरी यतातिर पनि हुनुहुन्छ टन्नै, यो एरिया पुरै यता परसम्म हुनुहुन्छ है। अब हामी चाहिँ सिधै गएर लाइनमा बस्ने हो है। कति पछि पालो आउँछ भन्ने कुरो थाहा छैन होइन। ल लाइन चाहिँ यसरी रहेछ है यहाँ। पुरै मतदाताहरू यसरी बस्नु भएको छ माथि सडकसम्म है। यो भूगोल चाहिँ अलि भएन के, सुइटेबल भएन है। तल यस्तो छ, यस्तो ठाउँमा नि कहाँ यार भोट हाल्ने यो ठाउँ राम्रो भएन जस्तो लाग्छ मलाई चाहिँ। यस्तो छ अवस्था, हेर्नुहोस् है। आराम हुनुहुन्छ। यस्तो छ यहाँ अवस्था है। तलैसम्म हाम्रो त लाइन भोलि आउँछ होला, भोलि बिहान हालेर जान्छ होला। अब तलैसम्म लाइन बस्नु भएको रहेछ धेरैजना मतदाताहरू। अनि हामी चाहिँ अबेर आएको नि त, अनि टाढाबाट। अनि ल मेरो भिडियोमा देखिनु मन भएर देख्यो क्या। अब हामी चाहिँ चुनावमा आएको आज है। यता साला बाबाहरू हुनुहुन्छ। ल मतदान प्रक्रिया अब थोरै थोरै बाँकी छ। म चाहिँ मतदान केन्द्रबाट बाहिरिसकेको है। अलिअलि प्राविधिक हेल्प पनि गरेँ है। अनि त्यसपछि अब घरतिर जाने होला। यतातिर व्यापार व्यवसायहरू चलिरहेको छ है।
ल है गाइजहरू, अब भोटसोट हालेर घर फर्किन लागेको है। जे होस्, चुनावी मैदानमा सहभागी हुन पाइयो, एकदमै खुसी लाग्यो है। अब हामी चाहिँ यहाँबाट ओह्रालो झर्नुपर्छ, पारी जानुपर्छ। पारी अहिले त पुरा घाम पुरेर अँध्यारो, मेरो जन्म गाउँ अँध्यारो भइसक्यो है। अब भोट हालेर अब रुमतिर, अब घरतिर जानु पऱ्यो टक्क लाएर। साथीहरू चाहिँ गइसक्यो अगाडि नै, म चाहिँ पछाडि अलि काम थियो, त्यही भएर अलि ढिला भइसक्यो है। यहाँ चाहिँ बुढी र साली अगाडि, हजुरआमाहरू, मेरो बुढा माउली हजुरआमाहरू, माउली हजुरआमाहरू, सबैजना अगाडि हुनुहुन्छ। अनि म चाहिँ अब अहिले चाहिँ साँझको समय भइसक्यो, 4 बजिसक्यो। अलिअलि त्यहाँ प्राविधिक हाम्रो कर्मचारी साथीहरूलाई पनि अलिअलि हेल्प गरियो होइन। जमाना कहाँबाट कहाँ पुगिसक्यो। अब हामी चाहिँ यहाँ नेम लिस्ट चाहिँ पाना पल्टाएर हेरिरहेको छौँ क्या। अब एकदमै गाह्रो भयो त्यहाँ, त्यही भएर एकछिन हेल्प गरौँ भनेर त्यहाँ गरेको। अब कम्प्युटरबाट चल्नुपर्ने जमाना, अब पाना पल्टाउँदै बितिरहेको छ मेरो गाउँठाउँ है। यस्तै छ।